मट्टीतेल पाइँदैन, नुन पाइएको छैन, घर पाइएको छैन, च्यादर पाइएको छैन, यस्तो कति कैयौँलाई भइरहेको छ त आज। किन माग्ने नै छौँ आज हामी? हामीले सिक्किमे हुनको लागि, हामी सिक्किमे नागरिकको लागि हाम्रो हक अधिकार खोजेको, हामीले पाउनुपर्छ, फर्स्ट प्रायोरिटी हामीले पाउनुपर्छ। सिक्किमको मान्छे जाग्नुपर्ने भएको छ। सिक्किमको मान्छेकोमा ताकत छैन भन्ने जस्तो मान्छेको बाहिरको व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ अन्डर एस्टिमेट गर्दैछ। प्रशासनले नै हाम्रो कुराहरूलाई चाहिँ एकदमै अनदेखा गरिदिँदैछ। धेरै जस्तो चाहिँ प्रशासनले अनदेखा गर्दैछ। यो कुराहरू म तपाईँहरूलाई बताउँछु। अनि तपाईँहरूले एभिडेन्सको कुरा गर्नु पर्दाखेरि एभिडेन्स हाम्रोमा जति छ, प्रशस्त एभिडेन्सहरू छ। फेक लाइसेन्सहरू बनाएको, डुप्लिकेट लाइसेन्सहरू गरेर बनाएको, त्यहाँदेखि लगेर बाउ किनेर सिओआई बनाएको, लगेर गएको तपाईँ भोटर कार्डमा इस्यु भएको लाइसेन्सहरूको धेरैवटा यस्तो कुराहरू छ, तर पनि प्रशासन चुपचाप छ। विशेष गरी जति पनि मलाई माया गर्नुहुने सम्पूर्ण सिक्किमका हाम्रो नागरिकहरू हुनुहुन्छ है, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु है, मलाई माया गरेर सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई। अनि विशेष कुरा तपाईँले कुरा राखिहाल्नुभयो कि सिक्किमको मुद्दाहरू विषयलाई के के लानुभयो है, के के गरिँदैछ भन्ने कुराहरू। धेरै मुद्दा त धेरैवटा इस्यु त उठाएको छैनौँ हामीले, एउटा दुईवटा इस्यु उठाएको छ है। जस्तै एउटा लोकल पण्डित विषयलाई लिएर भयो, अर्को मुद्दा रह्यो कि यो लाइसेन्स सबलेट र लाइसेन्स फेक लाइसेन्सहरूको लागि भयो। यसको लागि चाहिँ के भयो भनेदेखि हामी सेक्रेटरीसँग पनि हामी गयौँ, बातचित गऱ्यौँ। सेक्रेटरीलाई पनि भनेँ मैले गएर, सेक्रेटरी साहब यस्तो गर्नुपर्नेछ भनेर भन्नुभयो। उहाँले भन्दाखेरि के भन्नुभयो भनेदेखिलाई लेखेर हामीलाई दिनुहोस् भन्नुभयो। रिटर्नमा माग्नु हुँदैछ कि हामीलाई लेखेर चाहिन्छ, तपाईँले कसको फेक लाइसेन्स छ तपाईँले लेखेर दिनुहोस् भनेर भन्नुभयो। मैले त उहाँलाई एभिडेन्सको साथमा गएको थिएँ कि यो लाइसेन्सहरू चाहिँ फेक हो, जस्तै भोटर कार्डमा बनाइएको लाइसेन्सहरू हो भनेर चाहिँ हामीले जाँदाखेरि पनि डिपार्टमेन्टले चाहिँ अनदेखा गरिदियो। अनि यसको मतलब चाहिँ के रहेछ भने हाम्रो प्रजातन्त्र सिक्किममा छैन भन्न म सक्दिनँ, प्रजातन्त्र छ, तर पनि प्रशासन चाहिँ के छ त भन्दाखेरि प्रशासन चाहिँ अनदेखा गरिदिँदैछ। पब्लिकको काममा अनदेखा, जनताको काम गर्नुपर्ने चाहिँ उहाँहरूले चाहिँ एकदमै अनदेखा गरेर चाहिँ पब्लिकको कुरालाई एकदमै नेग्लिजेन्सी प्रकारले उडाउँदैछ। यो राम्रोसँगले सुनिदिएको छैन पब्लिकको कुरालाई चाहिँ। अनि त्यसको लागि चाहिँ के हुनुपर्ने रहेछ हामी भने सम्पूर्ण सिक्किमको हामी जनता भएर, हामी पब्लिक भएर है, हामी एउटा कुरा त फर्स्ट मेजोरिटी हुनुपर्ने रहेछ, सबसे ठुलो मेजोरिटी हुनुपर्छ। मेजोरिटी भएर चाहिँ हामीले चाहिँ हरेक डिपार्टमेन्टलाई हामीले गएर सोध्नुपर्छ यो कुरा के भएको भनेर हामी सबै जानुपर्छ। तपाईँहरूले मलाई फोन गर्नुहुन्छ बेलुका है, हरेक टाइम तपाईँहरूले फोन गर्नुहुन्छ के भयो, यस्तो इस्यु थियो, उस्तो इस्यु थियो, तपाईँहरूले एभिडेन्स दिनुहुन्छ। हामी एभिडेन्स लिएर हरेक डिपार्टमेन्टमा यो यस्तो प्रब्लम छ, उस्तो प्रब्लम छ भन्दै हामी जान्छौँ। धेरैवटा सङ्गठनहरू, धेरैवटा संस्थाहरूले पनि यस्तो क्वेसनहरू गर्नुभयो, एन्सरहरू उहाँहरूले पनि देखाइरहनु भएको छ कि यस्तो यस्तो फेक हो भनेर देखाइरहनु भएको छ। यसको रिजल्ट हुन सकेको छैन भनेपछि प्रशासनले नै हाम्रो कुराहरूलाई चाहिँ एकदमै अनदेखा गरिदिँदैछ। धेरै जस्तो चाहिँ प्रशासनले अनदेखा गर्दैछ। यो कुराहरू म तपाईँहरूलाई बताउँछु। अनि तपाईँहरूले एभिडेन्सको कुरा गर्नु पर्दाखेरि एभिडेन्स हाम्रोमा जति छ, प्रशस्त एभिडेन्सहरू छ। फेक लाइसेन्सहरू बनाएको, डुप्लिकेट लाइसेन्सहरू गरेर बनाएको, त्यहाँदेखि लगेर बाउ किनेर सिओआई बनाएको, लगेर गएको तपाईँ भोटर कार्डमा इस्यु भएको लाइसेन्सहरूको धेरैवटा यस्तो कुराहरू छ, तर पनि प्रशासन चुपचाप छ, प्रशासनले याद गरेको छैन। यसको लागि चाहिँ हामी सबै सिक्किमे जनता एक हुनुपर्ने रहेछ। र अर्को कुरा के भन्छु प्रशासनलाई भनेदेखिलाई, तपाईँहरू पनि यही सिक्किमको छोराछोरी हो, त्यो अफसर ऱ्याङ्कमा बस्नुभएको छ। तपाईँहरूले यसरी सिक्किमको लागि अनदेखा गर्नु भनेको चाहिँ सिक्किमको आउने भविष्यहरू, नानीहरूको चाहिँ जीवनसँग खेलबाड गर्नु, उनीहरूको लाइफसँग खेलबाड गर्नुभएको हो। सिधा भन्न चाहन्छु, तपाईँहरूले यसरी अनदेखा गर्नु भनेको चाहिँ जीवनको ती आउने नानीहरूको भविष्यसँग तपाईँहरूले खेलबाड गर्नुहुँदैछ। तपाईँहरूका त नानीहरूलाई काहीँ काहीँ एडजस्ट गर्नु होला, काहीँ पनि कुनै ठाउँमा तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ, तर ती गरिब दुखीका नानीहरू कसरी एडजस्ट गर्ने, कसरी अगाडि बढ्ने? आज पनि सिक्किम किन गरिब हुँदैछ? सिक्किम आज पनि गरिब छ। सिक्किममा आज पनि मान्छेले हिजो अस्ति कहिले सिक्किम क्रोनिकलले देखाइराखेको थियो कि गरिबको एउटा झुपडी भएको गरिबको घरमा कति दुःख लाग्दो, माया लाग्दो त्यो एकजना दिदीको दुःख लाग्दो देखिराखेको थियो। त्यसमा के थिएछ भन्दाखेरि सिओआई होल्डर व्यक्ति थिएछ। त्यो व्यक्तिहरूलाई के भयो कसो भयो त्यो त म सबै विस्तृत रूपमा त जान्दिनँ, तर पनि त्यस्ता गरिबहरू आज पनि त्यस्ताहरू सिक्किममा कतिजना छन् त।
धेरै जस्तो छन्। आज सिक्किममा किन गरिबीको कारण छ? आज चामलको डर, चामल काटिन्छ कि भन्ने डर, मट्टीतेल पाइँदैन, नुन पाइएको छैन, घर पाइएको छैन, च्यादर पाइएको छैन, यस्तो कति कैयौँलाई भइरहेको छ त। आज किन माग्ने नै छौँ आज हामी भनेदेखिलाई सिक्किममा फर्स्ट अफ अल त हामी इकोनोमिक लेभलमा डाउन छौँ हामी। अर्को कुरा के छ भने इन्कम सोर्स छैन सिक्किममा। इन्कम सोर्स कसरी छैन भन्दाखेरि हामीले कुनै पनि सेक्टरमा अगाडि आएर गर्नु पाएको छैन फिल्डमा। सिक्किमको हरेक जनताहरू हामी गर्दा मान्छेले हाम्रो विचार के छ भनेदेखि गर्न सक्दैन, कुनै के भएन, यस्तो छ। हाम्रो यो मानसिकता सन्तुलनलाई हामीले चेन्ज गर्नुपर्छ। हाम्रो हजुर, कसरी भएको छैन भन्ने, हजुर, अपर्च्युनिटी पाएको छैन, बिल्कुल अपर्च्युनिटी नपाएर, त्यही अपर्च्युनिटी नपाउँदाखेरि चाहिँ हाम्रो नानीहरू ब्याक भएको छ।
अवसरै पाएको छैन भन्नु चाहनुभएको? अपर्च्युनिटी पाएको छैन।
हाम्रो नानीहरू 7,000 8,000मा आज पनि काम गरिरहेको छ। कतिजना त्यही 7-8 हजारमा पनि काम नपाएर घरमा बसेर फ्रस्ट्रेसन भइरहेको छ। त्यो नानीहरू के बिग्रियोस् त? हाम्रो जिम्मेवारी बन्दैन त? ती अफसर तपाईँहरू, त्यस्ता तपाईँहरू अफसरहरूको तपाईँहरूको जिम्मेवारी बन्दैन? तपाईँहरू सेक्रेटरी लेभलको, तपाईँहरू ठुल्ठुला पदमा बस्ने ती अफसरहरूको तपाईँहरूको जिम्मेवारी छैन? यो नानीहरूलाई हेर्ने तपाईँहरूको जिम्मेवारी होइन यो सिक्किमको नानीहरूको लागि?
डर आउँदैछ, मतलब किन उनीहरूले कारबाहीमा उनीहरू किन नआएको होला, तपाईँलाई के लाग्छ?
कारबाहीमा किन नआएको भन्नको लागि अब कारबाहीमा मलाई त थाहा भएन उहाँहरू किन नआउन मान्नुभएको कारबाहीमा। सायदै लाग्छ कि पोलिटिकल इस्यु हुन्छ, हरेक हुन्छ अरे। मलाई पनि भन्नुहुँदै थियो यो पोलिटिकल इस्युको कुरालाई लिएर बोल्दैछ होला, के हुँदैछ अरे। यो पोलिटिकल इस्यु होइन नि त, यो त हाम्रो हक अधिकार खोजेको। कतिजना व्यक्तिहरूले भन्नुहुन्छ कि इन्डियन व्यक्तिहरू आएर यहाँ इन्डियामा गर्न पाउँदैन भन्नुहुन्छ। अरे भगवान्, मैले त नगर्नुहोस् भनेको त कुरा होइन नि त। इन्डियन व्यक्तिहरूलाई आएर यहाँ नगर्नुहोस्, तपाईँहरू इन्डियन हो नगर्नुहोस्, यहाँनिर सिक्किममा पाउँदैन भनेको त छुइनँ नि। हामीले हाम्रो हक अधिकार मात्रै खोज्दैछौँ। हामीले सिक्किमे हुनको लागि, हामी सिक्किमे नागरिकको लागि हाम्रो हक अधिकार खोजेको हामीले पाउनुपर्छ, फर्स्ट प्रायोरिटी हामीले पाउनुपर्छ। अर्को कुरा त के छ भने 371F कोले पनि हामीलाई एउटा प्रोटेक्ट गरिरहेको छ भनेपछि त हाम्रो त्यो एउटा केही न केही त कानुन छ नि त सिक्किमको लागि, एउटा आफ्नो कानुन छ सिक्किमको। त्यसको लागि त हामीले पहिला हाम्रो हक अधिकार त पाउनु पऱ्यो नि त, सिक्किमे जनताले पाउनु पऱ्यो नि त, तब त अनि केही गर्न सकिन्छ। अनि यो कुरामा चाहिँ प्रशासन हेर्नुपर्छ, यो कुरामा सरकारले मात्रै जान्नुपर्छ भन्ने म चाहदिनँ। म सरकार म जान्दिनँ पनि, सरकारले के गर्दैछ, सरकारले के के गर्नुपर्छ त्यो म त थाहा छैन, सरकार पक्षको मलाई याद पनि छैन, म पोलिटिसियन कुराहरू मलाई थाहा पनि छैन होइन। म सरकारको फरको मान्छे पनि होइन, सरकारको विरोधको मान्छे पनि होइन, कुनै सरकारको विरोधको पनि होइन, कुनै सरकारको फरको पनि होइन। तर
विभागको उच्च अधिकारीहरू यदि एक्सनमा आयो भने भोलिको दिनमा सरकारकै मान्छेले उहाँहरूलाई बाधा पुर्याउँछ भन्ने डर पो हो कि बा?
होइन, उहाँहरूले उच्च अधिकारी एक्सनमा आएर सही काम गर्दाखेरि सरकारले कसरी बाधा पुर्याउँछ? यो त अनइम्प्लोइड मासिने कुरा हो नि त, अनइम्प्लोइड मुक्त हुने कुरा हो है। अनइम्प्लोइड एकदम घटेर जान्छ। यहाँ सिक्किममा बेकारी वर्गहरू धेरै छन्, गाँजा ड्रग्स खाएर हिँडेका नानीहरू धेरैजना छन्। त्यस्ता व्यक्तिहरू चाहिँ इम्प्लोइ हुन पाए भनेदेखिलाई त्यो त सरकारलाई बेनिफिटको कुरा हो नि, त्यो त मलाई मात्रै बेनिफिटको कुरा छैन, मलाई मात्रै कुनै राम्रो हुनको लागि छैन नि, त्यो त सबै सिक्किमको जनतालाई बेनिफिटको लागि हो नि त यो त।
सिक्किमेको हितको लागि कुनै पनि राजनीतिक दलले अथवा सरकारकै पक्षले कस्तो प्रकारको कदमहरू अब आउने दिनमा चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरकार पक्षकोले पनि र कुनै पनि पार्टी पोलिटिक्सका कुनै पनि पदमा रहेका पदाधिकारीहरूले यो कुराहरूलाई चाहिँ याद गर्नुपर्ने छ। हजुर, तपाईँको भनाइ अनुसारमा के कुरालाई गर्नुपर्छ भनेदेखिलाई सरकार पक्षमा सबै जब क्रिएट त यति बेसी गरेको छ है, सिक्किममा जब त यति बेसीलाई दिएको छ, अदरवाइज कुनै पनि अरू स्टेट हेर्नुभन्दा त त्योभन्दा त धेरै बेसी यहाँ त सिक्किममा जब पाएको छ। तर यहाँ चाहिँ गर्नुपर्ने काम के छ त भन्दाखेरि फर्स्ट अफ अल त सबैभन्दा सिक्किममा इन्कम सोर्स बनाउनु पर्नेछ। दोकानदार भयो, लगेर गएको दोकानदार सबै हरेक सेक्टरमा सिक्किमकोले फर्स्ट प्रायोरिटी पाउनुपर्छ। र अर्को कुरा के भन्न चाहन्छु भने यहाँदेखि अपिल गर्न चाहन्छु भनेदेखिलाई तपाईँहरूले घर बनाउनु भयो, बजार एरियामा घर बनाउनु भएको छ, हरेक व्यक्तिले बजारमा घर बनाउनु भएको छ, त्यो ठिक छ, म मान्छु। तर त्यो प्राइभेट आफ्नो आफ्नो घर होला, हरेकजनाले ऋण लिएर गर्नुभएको होला घर होइन। अनि तर दोकान दिँदाखेरि चाहिँ कमसेकम सिक्किमको फर्स्ट प्रायोरिटी सिक्किमको तपाईँहरूको एउटा दायित्व बन्छ, सिक्किमको छोरा हुनको लागि सिक्किमको कारणले गर्दाखेरि एउटा दायित्व बन्छ। पैसा नहेरेर तपाईँहरूले है पैसा यसले पैसा धेरै दिन्छ भनेर त्यो मात्रै नहेरेर हामीले सिक्किमको नानीहरूको अनइम्प्लोइड मास्नुपर्छ, सिक्किमलाई एउटा सुन्दर राज्य बनाउन सक्नुपर्छ भनेर हामी सबैजना लागि पर्नुपर्छ। यसमा सिक्किमेको कोअपरेट सबै सिक्किमले कोअपरेट गर्नुपर्छ, सिक्किमे जनताले र सिक्किमको नागरिकले कोअपरेट गरेर मात्रै अगाडि बढ्दाखेरि सिक्किम सक्षम हुनसक्छ, सिक्किम आज धेरै सुन्दर हुनसक्छ। नत्र नेता मन्त्रीले मात्रै गर्ने काम होइन र कुनै प्रशासनले मात्रै गर्ने काम होइन, सिक्किमे जनताको।
पनि र सिक्किमे नागरिकको पनि यहाँनिर चाहिँ दायित्व बन्छ यो काममा चाहिँ।